दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 419 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5000 नमुना परीक्षण गर्दा 174 महिला र 245 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,61,438 पुगेको छ। उनीहरूमध्ये 2,53,857 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 1,870 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल 5,711 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 2,340 जना आइसोलेसनमा रहेका छन् भने 218 जनाको आइसियु र 36 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले अर्को समूहको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई भेट्नु कुहिएर झरेको फलको संज्ञा दिनुभएको छ। काठमाडौँ जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै ओलीले एकताको 3 वर्षसम्म पार्टी हल्लन चल भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, समस्या कहाँ रहेछ, खिया कहाँ लागेको रहेछ, दुईवटा नटबोल्ट फेर्दा गाडी अगाडि भनेर उहाँले भन्नुभएको छ। हामीले फेरेको पनि होइन, आफै फुक्ली नटबोल्ट। उहाँले हाँस्दै भन्नुभयो, खिया लागेको दुईवटा नटबोल्ट के खुस्किएको थियो, पार्टी गतिका साथ अगाडि बढ्यो। प्रधानमन्त्री समेत रहनुभएका ओलीले अर्को समूहले असली हामी हौँ भनेर निवेदन हालेको भनेर निर्वाचन आयोगबाट शुक्रबार एउटा पत्र प्राप्त भएको बताउनुभयो। उहाँले अघि भन्नुभयो, असली र नक्कली भन्न यो बर्मझियाको बुढाको पेडा पसल हो, उहाँले प्रश्न गर्नुभयो। जसको घर हो ऊ मेरो घर हो भनेर निवेदन हाल्न नजाने उहाँले बताउनुभयो। ओलीले भन्नुभयो, हामीले बनाएको हो पार्टी, हामी निवेदन हाल्न जान जरुरी छैन। भेट्न कुहिएर झरेका दुईवटा फलहरूले रुख नै मै हुँ भनेर दाबी गर्ने उहाँको भनाइ छ। आफूहरू आधिकारिक भएको दावी गर्दै उहाँले अहिले पनि प्रचण्डलाई अध्यक्ष, माधव कुमार नेपाल र झलनाथ खनाललाई वरिष्ठ नेतामा राखेको बताउनुभयो। अघि भन्नुभयो, अरू पनि केही साथीहरू बैठकमा आउनु भएको छैन, कारणहरू होला, आउनु होला, हामी सम्झाउन खोजिरहेका छौँ, उहाँको भनाइ छ। ओलीले प्रचण्ड माधव समूहले घोषणा गरेको आन्दोलनप्रति समेत व्यङ्ग्य गर्नुभयो। अलिअलि मान्छे त सिसीमा औषधि बेच्नेलाई पनि रत्न पार्कमा जम्मा गर्ने भन्दै उहाँले भन्नुभयो, उहाँहरूको हालत त्योभन्दा बढ्ता हुनेवाला छैन, किनकि उहाँहरूको एजेन्डा जनता होइन, संविधानको रक्षा होइन, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। गत शुक्रबार संवैधानिक इजलासमा पेशी चढेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेजीको माग राखेर दर्ता भएको रिटमाथि सुनवाई भएन। राष्ट्रपति कार्यालयबाट 30 मक्सिरमा जारी संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश बदरको माग राखेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता ओमप्रकाश अर्यालद्वारा छुट्टा छुट्टै रिट दायर भएका थिए। तर दुवै रिटहरू संवैधानिक इजलासको हेर्न नभ्याइने सूचीमा परे। पुस 1 गते दर्ता भएको यो रिट हेर्न नभ्याइनेमा परेको यो दोस्रो पटक हो। यसअघि पुसको 3 मा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठ सम्मिलित संवैधानिक इजलासले हेर्न नभ्याइनेमै राखेको थियो। दोस्रो पटक शुक्रबार प्रधान न्यायाधीश जबरा, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्ल सहितको इजलासले रिट हेर्न नभ्याएको हो। संविधानसँग बाझिएको यो अध्यादेश अमान्य र बदर घोषित गरी उत्प्रेषण, प्रतिषेध लगायतका आवश्यक अन्य आदेशमा गरिएको रिटका एक प्रतिवादी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा स्वयं हुनुहुन्छ। अधिवक्ता अर्यालद्वारा दायर रिटमा संवैधानिक परिषदमा संविधानको धारा 284(1) ख बमोजिम सदस्य रहेका प्रधान न्यायाधीशलाई विपक्षी बनाइएको छ। उक्त असंवैधानिक आदेश राजपत्रमा प्रकाशित नहुँदै बोलाइएको संवैधानिक परिषदको बैठक त्यसले गरेका काम कारबाही समग्र रूपमा उत्प्रेषणको आदेशले बदर गरी पाउँ अर्यालले रिटमा भनेका छन्। साथै उक्त असंवैधानिक अध्यादेशका आधारमा हुने संवैधानिक परिषदको बैठकमा सहभागी नहुनु र संवैधानिक नियुक्ति सम्बन्धी वा अन्य कुनै निर्णय नगर्नु नगराउनु भनी प्रत्यर्थी पदाधिकारीहरूका सम्बन्धमा प्रतिषेध वा अन्य उपयुक्त आदेश जारी गरी पाउँ भनेर भनिएको छ। रिटमा प्रधान न्यायाधीश जबरालाई समेत अध्यादेशको आधारमा हुने संवैधानिक परिषदको बैठकमा सहभागी नहुन भनिएको छ। त्यति मात्र होइन, जबरासहित 3 जनाले गरेको निर्णय खारेज गर्न समेत माग गरिएको छ। तर संवैधानिक इजलासले रिटमा गरिएको माग दाबीको पक्षमा फैसला गर्नु भनेको प्रधान न्यायाधीश जबरा स्वयंले आफ्नै विरुद्धमा आदेश दिनु हो। के यो प्राकृतिक न्यायको सिद्धान्तमा सँग मिल्छ? मिल्दैन। यो प्राकृतिक न्यायको सिद्धान्त सरासर विपरीत हो कि आफैले आफ्नै विरुद्ध आदेश दिन सम्भव छ? छैन। त्यही भएर नै प्रचलित कानुनमा स्वार्थ बाझिएको मुद्दा हेर्न नहुने प्रावधान राखिएको छ, न त आचार संहिताले नै प्रधान न्यायाधीश वा न्यायाधीशलाई यस्तो छुट दिन्छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार कुनै पनि न्यायाधीशले आफ्नो वा आफ्नो नजिकको नातेदारको हक, हित र सरोकार रहेको मुद्दाको कारवाही र सुनवाई र किराना गर्न मिल्दैन भनेर भनिएको छ। प्रधान न्यायाधीश विरुद्धको मुद्दा प्रधान न्यायाधीशकै इजलासमा भनेर अनलाइन खबरमा यो समाचार छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटनको विरोधमा नेकपा प्रचण्ड माधव समूहले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। संसद विघटनपछि सडकमा आएको प्रचण्ड माधव समूहले नेपाली कंग्रेस र जनता समाजवादी पार्टी जसपासँग मिलेर संयुक्त आन्दोलन घोषणाको प्रयास गरेको थियो। तर कंग्रेस नेतृत्वले केन्द्रीय कार्य समिति बैठक नसकिएको भन्दै संयुक्त आन्दोलनमा रुचि देखाएन। प्रचण्ड माधव समूहका केन्द्रीय संघर्ष समितिका संयोजक नारायणकाजी श्रेष्ठ प्रकाशले भन्नुभयो, यो असंवैधानिक कदम हो भन्नेमा हाम्रो समान धारणा रह्यो, तर कंग्रेसले केन्द्रीय कमिटिको बैठकले निर्णय नगरेका कारण संयुक्त संघर्षको स्थिति रहेन। आफ्नो कार्यक्रम जारी राख्ने र संयुक्त रूपमा प्रहार गर्ने समझदारी भएको श्रेष्ठले बताउनुभयो। साथै उहाँले संवैधानिक अङ्गहरूलाई दबावमा राखेर काम गर्ने स्थिति नहोस् भनेर खबरदारी पनि गर्नुभयो। स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण होस्, हस्तक्षेप र दबाव नहोस् उहाँले भन्नुभयो। हाम्रो सेटिङमा काम गर्छन् भनेर संवैधानिक अङ्गका पदाधिकारीलाई अपमानित गर्ने स्थिति नहोस् भनेर वातावरण बनाउन चाहन्छौँ उहाँले भन्नुभएको छ। यसैबीच प्रचण्ड माधव समूहको प्रतिगमन विरोधी केन्द्रीय संघर्ष समितिले शनिबार पत्रकार सम्मेलन गरेर पुसको 20 गतेदेखि माघको 23 गतेसम्मका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सरकारमाथि अविश्वासको प्रस्ताव पेश भई सामना गरिने बताउनु भएको छ। नेकपा ओली समूहका अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षणमा उहाँले केन्द्रमा जे जस्तो विवाद भए पनि प्रदेशभित्र सरकार सञ्चालनमा मिलेर जानुपर्ने पक्षमा आफू रहेको बताउनुभयो। प्रचण्ड माधव समूहलाई केन्द्रमा झगडा भए पनि प्रदेशमा मिल्नुपर्छ भन्दै मिलेर जान आग्रह गरिएको बताउनुभयो। साबिकका माओवादी केन्द्र र नेकपा एमाले अलग अलग भएर नै प्रदेशमा सरकार बनाएको भन्दै अरूलाई उदाहरण देखाउन पनि अहिले गण्डकी प्रदेशमा मिलेर जान आग्रह गरिएको मुख्यमन्त्री गुरुङले बताउनुभयो। तर अविश्वासको प्रस्ताव नै आए सामना गर्नुको विकल्प नरहेको पनि उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। शहरी विकास मन्त्री प्रभु शाह सवार गाडीको ठक्करले सर्लाहीमा एकजना घाइते बनाएको छ। पूर्व पश्चिम राजमार्गको हरिवनमा मन्त्री शाह सवार ना 1 झ 3842 नम्बरको गाडीले ठक्कर दिँदा लालबन्दी नगरपालिका वडा नम्बर 8 चन्द्रपुर घर भएका 35 वर्षीय बच्चु तामाङ घाइते भएका छन्। उनको कम्मर र खुट्टामा चोट लागेको छ र स्थानीय स्वाभिमान अस्पतालमा उपचार भइरहेको सर्लाहीका प्रहरी प्रवक्ता मदन कुँवरले जानकारी दिनुभयो। तामाङलाई मन्त्री शाहको गाडीले ठक्कर दिएको एक प्रहरी अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, ठक्कर दिएर भएको गाडी मन्त्रीज्यूकै रहेको खुल्यो उहाँको भनाइ छ। यसैबीच मन्त्री शाहले रौतहटबाट महोत्तरी जाने क्रममा हरिवन चौकमा आफू चढेको गाडीबाट झुक्किएर लडेको र उनलाई केही नभएकाले आफू अगाडि बढेको दावी गर्नुभएको छ। तर ठक्कर दिएर भएको भन्दै अतिरञ्जित प्रचार भएको र प्रहरीले पनि अफवाह फैलाएको उहाँको आरोप छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, मेरो यात्राबारे सम्पूर्ण जानकारी हुँदाहुँदै पनि नेपाल प्रहरीले मन्त्री प्रभु शाहको गाडी खुलेको भन्ने भ्रमपूर्ण वक्तव्य दिन गैर जिम्मेवार रूपमा प्रस्तुत भएको दुखद विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ, उहाँले फेसबुकमा लेख्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा ओली समूहका नेता रामबहादुर थापा बादलले संसद विघटन साहसिक कदम भएको बताउनु भएको छ। आफ्नै पार्टीका नेताहरूले अविश्वासको प्रस्ताव ल्याएर राजनीतिक कु गर्न खोजेपछि प्रधानमन्त्री ओली संसद विघटन गर्ने राजनीतिक कदम चालेको उहाँको भनाइ छ। ओली समूहको काठमाडौँ जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै गृहमन्त्री समेत रहनुभएका बादलले बाह्य रूपमा प्रतिगमनतिर फर्किए जस्तो देखिएको छ, तर हामी नयाँ उचाइमा पुगेका छौँ, सर्वत्र यसको समर्थन भइरहेको छ उहाँको भनाइ छ। आफूहरूको एजेन्डा, विचार, सिद्धान्त र नेतृत्व सही भएको भन्दै ओली समूहका नेता बादलले चुनावमा गएर प्रतिगमनकारीहरूलाई भण्डाफोर गर्नुपर्ने बताउनुभयो। अवसरवादी शक्तिहरूले प्रतिगमनलाई पुनर्स्थापित गर्न नेकपालाई फुटाउने प्रयास गरेको उहाँको भनाइ छ। विचार सिद्धान्तका कारण, पदीय महत्वाकांक्षाका कारण एउटा गुट अलग भएको भन्दै बादलले भन्नुभयो, यो विभाजनबाट प्रतिगामी अवसरवादी शक्तिहरू उत्साहित भएका छन्, उनीहरूको उत्साह सडकमा देखिन्छ उहाँको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका नेता जनार्दन शर्माले प्रधानमन्त्री केपी शर्मा ओली लम्पसारवादी एवं कठपुतली भएको बताउनु भएको छ। विराटनगरमा शनिबार आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै शर्माले ओलीलाई विदेशीको इसारामा चलेको कठपुतली भएको आरोप लगाउनुभयो। उनी लम्पसारवादी कठपुतली हुन्, यो देशमा कोही निरीह प्राणी छ भने ओली हुन्, शर्माले भन्नुभयो। उनलाई आवश्यक रहन्जेल प्रयोग गर्छन् र फालिदिन्छन्। शर्माले अगाडि भन्नुभयो, केपी ओली विषालु गोमन सर्प रहेछन्, उनले कम्युनिस्ट आन्दोलनलाई डसै उहाँको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। रुकुम पश्चिमको चौरजहारीबाट लखेटी लखेटी हत्या गरिएका नवराज विक र उनका अन्य 5 साथीका आमा बुबा न्याय खोज्दै काठमाडौँ पुगेका छन्। जाजरकोटबाट बसमा 24 घण्टाको यात्रा गरेर मृतक नवराज विकका आमा बुबा उर्मिला विक र मुनलाल नेपाली, गोविन्द शाहीका आमा भूमि कुमारी, गणेश बुढा मगरका बाबा पदमबहादुर, टीकाराम नेपालीकी आमा लक्ष्मी र सन्जु विकका आमा सविता पहिलो पटक काठमाडौँ पुगेका हुन्। गत जेठ 10 गते जाजरकोट राणा गाउँका 21 वर्षीय नवराज विकले मल्लथरकी युवती सुषमालाई बिहे गर्न रुकुम पश्चिमको सोती पुग्दा गाउँलेले लखेटेर 6 जनाको हत्या गरेका थिए भने 12 जना घाइते भएका थिए। शवहरू भेरी नदीमा भेटिएका थिए। उक्त घटनामा पक्राउ परेका 34 मध्ये जिल्ला अदालत रुकुम पश्चिम र उच्च अदालत सुर्खेतले नवराजकी प्रेमिका र आमासहित 6 जनालाई छोडिसकेको छ। उच्च अदालतले थप 6 जनालाई छोड्ने विषयमा 3 न्यायाधीशबीच राय बाजिएपछि उक्त मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। हत्याको घटनामा संलग्नलाई एकपछि अर्को गर्दै रिहा गर्न थालेको भन्दै न्यायको गुहार माग्न काठमाडौँ आइपुगेको नवराजकी आमा उर्मिलाले बताउनुभयो। बिहिबार साँझ काठमाडौँ आएका उनीहरूले शुक्रबार बिहान माइती घरमा प्रदर्शन समेत गरेका थिए। मृतकका अभिभावकले रुँदै आफूहरूलाई न्याय दिनका लागि बिलौना गरेका थिए। नवराजका बुबा मुनलालले भन्नुभयो, के हामीले पनि उनीहरूलाई गएर मारौँ अनि धरौटीमा निस्कौँ, यस्तो गर्न मिल्छ? मृतकका परिवारका अभिभावकले सबैजना आफ्नो पक्षमा लडिरहेकाले न्यायको आशा चाहिँ बाँकी रहेको बताउनुभयो। थुनामा रहेका 17 जना प्रतिवादीले आफूहरूलाई रिहाई गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा निवेदन दिएका छन्। आफूहरूलाई रिहाई गरेर कानुनी कारबाही अगाडि बढाइयोस् भन्दै सर्वोच्चमा निवेदन परेको हो। उच्च अदालतमा बाजिएको मतको विषयमा शुक्रबारलाई पेशी तोकिए पनि प्रतिवादीको निवेदनको विषयमा पनि सँगै सुनवाई हुने सर्वोच्चले बताएपछि बहस सरेको अधिवक्ता त्रिलोक चन्द्र विश्वास विकेले बताउनुभयो। थुनामा रहेका अन्य 11 जना निवेदन पनि आइसकेपछि बहस हुने सर्वोच्चलाई उद्धृत गर्दै विकेले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 आधारभार जंगल क्षेत्रमा निजी कारको ठक्करबाट एउटा पाटे बाघको मृत्यु भएको छ। हेटौँडाबाट सर्लाही जाँदै गरेको बा 16 च 811 नम्बरको कारले बाटो क्रस गर्दै गरेको वयस्क बाघलाई हिजो बिहान 7:30 बजे ठक्कर दिएको थियो। कारको ठक्करबाट 10 वर्षको पूर्ण वयस्क पाटे बाघको राजमार्ग स्थलमै मृत्यु भएको बारा प्रहरीले जनाएको छ। कार चालक सर्लाहीका 50 वर्षीय अजय मिश्र र बाघलाई प्रहरीले राष्ट्रिय निकुञ्जको जिम्मा लगाएको छ। सहायक संरक्षण अधिकृत रमेश कुमार यादवका अनुसार मिश्रलाई हिरासतमा लिएर आवश्यक कारबाही अगाडि बढाइएको छ। पाटे बाघ नेपालको संरक्षित पशु वन्य जन्तुमध्ये एक हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कोरियाली भाषा परीक्षा सञ्चालन हुने टुङ्गो नलाग्दा परीक्षाको तयारीमा जुटेका युवाहरू अलमलमा परेका छन्। आकर्षक रोजगारीको गन्तव्यका रूपमा रहेको दक्षिण कोरियाली रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली कामदार लैजाँदै आएको थियो। परीक्षा कहिले गर्ने भन्ने टुङ्गो नलाग्दा परीक्षाको तयारी गरेका युवामा भने निराशा छाएको छ। कोरियाले प्रत्येक वर्ष भाषा परीक्षा उत्तीर्ण हुने विद्यार्थी नेपाली युवालाई त्यहाँ रोजगारीको अवसर प्रदान गर्दै आएको छ। कोरियाले अझै पनि भाषा परीक्षा कहिले गर्ने भनेर टुङ्गो लगाउन सकेको छैन। यस्तै परीक्षा प्रणालीका बारेमा पनि निक्रियोल हुन सकेको छैन। कोभिड-19 का कारण सन् 2020 मा पनि भाषा परीक्षा सञ्चालन हुन सकेन। गत वर्ष भाषा परीक्षा सञ्चालन हुन नसके पनि यस वर्ष सन् 2021 मा परीक्षा सञ्चालन गर्ने मौखिक जानकारी आएको EPS Korea शाखाले जनाएको छ। कोरियाले भाषा परीक्षा सञ्चालन गर्ने भने पनि कहिले र कसरी गर्ने भन्ने विषयमा अझै स्पष्ट पारेको छैन। भाषा परीक्षा सञ्चालन गर्ने तयारी गर्दैछौँ भन्ने जानकारी आएको छ। शाखाका निर्देशक इन्द्र गौतमले भन्नुभयो, लिखित पत्राचार तथा छलफल भएर यो समयमा परीक्षा गर्ने भन्ने तोकिएको छैन। यसअघि सन् 2012 मा पनि भाषा परीक्षा रोकिएको थियो। यद्यपि कोरियाले सन् 2021 को पहिलो त्रैमासमै भाषा परीक्षा सञ्चालन गर्ने तयारी गरेको बुझिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। अटोमेटिक पिस्तोल सहित दुईजना भारतीय नागरिक महोत्तरीबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको सीतामढी बासबिट्टी बस्ने 19 वर्षीय मुकेश कुमार मण्डल र 15 वर्षीय राजकुमार दास रहेका छन्। महोत्तरीको मनोरा सिसवा नगरपालिका 10 मरुवाहीमा मादक पदार्थ सेवन गरी स्थानीयसँग विवाद गरेर भाग्ने क्रममा दुवैजनालाई हतियारसहित नियन्त्रणमा लिइएको महोत्तरीका सशस्त्र प्रहरी उपरीक्षक सुरेश सापकोटाले बताउनुभयो। उनीहरूको साथबाट एक थान लोडेड सेमी अटोमेटिक पिस्तोल र एक थान स्प्रिङ चक्कु बरामद भएको छ। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक सापकोटाले बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। ऐतिहासिक गौरव भूमि पर्सागढी संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। विक्रम सम्वत 1871 मा नेपाल सरकार र भारतका तत्कालीन शासक ब्रिटिस सरकार बीचको युद्धमा नेपाल विजयी भएको स्थल पर्सागढी हो। बारा मकवानपुर सिन्धुलीको जस्तै पर्साको नामाकरण पनि पर्सागढीकै नामबाट राखिएको स्थानीयको दावी छ। राज्यको पुनर्संरचनापछि पर्साको एक नगरपालिकाको नाम पर्सागढी नै राखिएको छ। हाल यो विजयी भूमि पर्सागढी नगरपालिका 6 बागेश्वरी चैनपुरमा पर्ने गर्दछ। वीरगञ्जबाट 18 किलोमिटर उत्तर पश्चिम र वीरगञ्ज पथलैया सडक खण्डको जितपुरबाट 15 किलोमिटर दक्षिण पश्चिम गएपछि पर्सागढी पुगिन्छ। पर्सागढीमा सिन्धुली र मकवानपुर गढीमा जस्तो गढी छैन। 1871 को ऐतिहासिक युद्धस्थलको पृष्ठभूमिबारे पर्याप्त अध्ययन हुन सकेको छैन। ब्रिटिशसँग युद्धको बेला नेपाल तर्फबाट मुख्य भूमिका निर्वाह गर्ने रञ्जित चौधरीको घर पर्सा गढी नै भएको स्थानीयको भनाइ छ। युद्धको समयमा अंग्रेजले चलाएको तोपका गोलाहरूको अवशेषहरू पनि स्थानीयसँग छ। स्थानीयको अनुसार पर्सागढी 4 छोटैलीमा इमलीको रुखमा गोला लागेर रुखलाई चिरा पारेको थियो। त्यो गोलालाई स्थानीयहरूले संरक्षण गरेर राखेका छन्। खेतबारी खन्ने क्रममा पनि कतिपयले पुराना अवशेषहरू फेला पार्ने गरेका छन्। तत्कालीन मुख्तियार भीमसेन थापाले बुटबल र शिवराज तर्फका केही विवादित भूमि आफ्नो नातेदारहरूलाई दिन खोजेका थिए। ती जमिनहरू अवधका नवाबले पाल्पाली राजालाई आए समेत उठाएर खानु भनी दिएका थिए, तर ती भूभागमा नेपालको स्वामित्वलाई अंग्रेजले स्वीकार गरिरहेको थिएन, जसले गर्दा गभर्नर जनरल अफ मोयराली कम्पनी सरकारको तर्फबाट स्थलगत जाँचबुझका लागि मेजर पेरिस ब्राडसालाई खटाएका थिए। विवादित भूभाग कम्पनी सरकारको स्वामित्वमा रहेको प्रतिवेदन ब्राडसाले पेश गरेका थिए। त्यसपछि दुई देशबीच विवाद उत्पन्न भएको थियो र अन्त्यमा युद्धमा परिणत भएको थियो। त्यो युद्धमा नेपालले विजय हासिल गरेको थियो। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।